नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिको चिरफार गर्दैछौँ। आर्थिक, सामाजिक र कूटनीतिक हरेक विषयवस्तुमा हामी प्रत्येक दिन छलफल गर्छौँ। तर हाम्रो देशमा आर्थिक क्रान्ति हुनुपर्छ भनेर धेरैले भनेका छन्। केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा विकास जसरी गर्न पर्थ्यो त्यसरी गर्न सकेन। भ्रष्टाचार अन्त्य गर्नको लागि वर्तमान सरकार कति सफल भयो भन्ने बारेमा आजको कार्यक्रममा युवा पुस्ताको दृष्टिकोण हामी तपाईँहरू सामु आज प्रत्यक्ष प्रसारण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हाम्रो देशमा भ्रष्टाचारको महारोग छ। त्यो महारोगलाई कसैले पनि अन्त्य गर्न सकेन। कुशासन छ, सुशासनको प्रत्याभूति नेपाली जनताले अझै पनि पाएनन्। तिनै तहको सरकार छ, जनताले डेलिभरी पाएका छैनन्। कहाँ चुक्यो सरकार? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। कतिपय विषयवस्तुमा हामी प्रत्येक दिन विदेशमा बस्ने नेपालीहरूको पीडा पनि यो कार्यक्रममा हामी बहसको विषय बनाउँछौँ। विश्वभरका नेपालीहरू यतिखेर काठमाडौँमा छन्। गैर आवासीय नेपाली सङ्घको अधिवेशन सकिएको छ, करिब करिब अब मतगणना सुरु भएको छ। कसले बाजी मार्ला, कुलाचार्य कि कुमार पन्थ? केही समयपछि तपाईँहरूलाई हामी विशेष रूपमा आजको जनता जान्न चाहन्छ कार्यक्रममा समीक्षा गर्नेछौँ। यहाँ नारायणमा देखिएको भाँड भैलो, चुनावी प्रक्रियामा देखिएको अवरोधहरू, त्यहाँ पनि धाँधलीका प्रयासहरू, आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। हाम्रा देशका माननीयहरू काण्डै काण्डमा फस्न थाले। किन यस्तो हुन्छ? माननीयहरू पनि कहिले यौन काण्डमा, कहिले भ्रष्टाचार काण्डमा, कहिले हत्याको काण्डमा, कहिले तोडफोड काण्डमा। किन यस्तो भइरहेको छ? हाम्रो देशका जनताका प्रतिनिधिहरू काण्डै काण्डमा किन फसिरहेका छन्? आजको कार्यक्रममा हामी केही समयपछि विशेष प्रस्तुति लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। यहाँहरू सबैलाई थाहा छ आजको जनता जान्न चाहन्छन कार्यक्रममा को को हुनुहुन्छ? केशव झा र रञ्जित तामाङ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। केशव झाजी, तपाईँको पार्टीका माननीयले जे पनि गर्नुहुन्छ, प्रमोद शाहले तोडफोड गर्नुहुन्छ,
हजुर धन्यवाद। होइन, कसैले तोडफोड गर्न हुँदैन। हाम्रो सांसदको यो कुरै होइन र तोडफोड पनि तपाईँ जानुभयो भने तोडफोड पनि खास भएको छैन।
तोडफोड गरेको छ। म तपाईँलाई देखाइदिउँ भिजुअल, हेर्नुहुन्छ राम्रोसँग, जनतालाई झुटा नबोल्नुहोस् तपाईँ केशव झाजी।
म त्यही भन्दैछु, होइन, मैले बोले होइन, त्यो सब तोडफोड चाहिँ त्यो बुद्ध एयरको वालाको कारणले भएको छ। त्यही अगाडि चाहिँ अग्रसर भएर त्यही धक्कम धक्का गरेर त्यहाँ चाहिँ माहौल बिगारेको छ होइन। हाम्रो मान्यले सोध्न मात्रै गएका हुन्।
होइन, बुद्ध एयरलाइन्सले गल्ती गर्यो होला, समयमा जहाज उडाउनै पर्छ, तर माननीयले छ नि कानुन हातमा लिन मिल्छ?
त्यहाँको स्थिति हेर्नुहोस्, भनेको गरेकै छैनन् केही। तपाईँले भिजुअल हेर्नुभयो होला, भिजुअलमा एउटा छैन।
बुद्ध एयरवेजको काउन्टरमा गएर तोडफोड गरेको कुरा तपाईँले आज जनतालाई नढाँट्नुहोस् है, सही कुरा बोल्नुहोस् तपाईँ।
बुद्ध एयरमा सुन्नुहोस्, म भन्दैछु, बुद्ध एयरमा चाहिँ म त्यही भन्दैछु, यहाँ चाहिँ एक त बुद्ध एयरमा चाहिँ उनले चाहिँ बारम्बार गएर सोधे मात्रै छन्, अनि आफै जङ्गिएर आएर त्यहाँ चाहिँ धक्कम धक्कामा चाहिँ त्यो टेबलमा एक लात्ती लागेको छ, त्यसपछि केही गरेको छैन।
सांसद भनेको छ नि गलत काममा कहिले पनि संलग्न हुनुहुन्न।
कुनै गलत काम होइन। अब मलाई भन्नुहोस्, एउटा सांसद
तोडफोड गर्ने,
जस्तो मान्छे त्यहाँ भएर यदि त्यो मान्छे मरेको भए अनि त्यो गलत हुन्थ्यो कि हुन्थेन?
गलत काम गर्ने, व्यापार गर्ने, हत्या गर्ने, हेर्नुहोस् त सांसदहरूको पछिल्लो समय आएको काण्डै काण्डमा देशका सांसदहरू।
आज यो जो घटनालाई जसरी अतिरञ्जित बनाइँदैछ, म यहाँलाई केही कुरा निवेदन गरौँ, दुई चारवटा उदाहरण मात्रै दिन्छु। यहाँ एक त कतिसम्मको नस्लीय चिन्तन हाबी छ भन्ने मात्रै यहाँलाई म बताउन चाहन्छु कि यहाँ हेर्नुहोस् है, घटनाहरू हेर्नुहोस्। यो सरकार त कतिसम्मको खराब सरकार हो भन्ने जसको कि वर्णन गरेर साध्य छैन। आफूलाई आफ्नै पार्टीभित्र मन नपर्ने मान्छे भयो भने त्यो के भन्छ बलात्कारको अभियोगमा चाहिँ सभामुख जस्तो मान्छे गयो, अब त्यो अदालतले न्याय गर्ला। तर त्यही चाहिँ एउटा चाहिँ एक नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन एक वर्षदेखि चाहिँ त्यहाँ बलात्कार गर्यो।
त्यो प्रमाण छ तपाईँसँग?
म त्यही भन्दैछु, पार्टीमा चाहिँ बालिकाको पार्टीमा चाहिँ लगातार निवेदन दर्ता छ।
देखाउनुहोस् प्रमाण। शेरधन राईले कसलाई बलात्कार गर्नुभयो?
तपाईँ एमाले पार्टीमा गएर निवेदन दर्ता हेर्न सक्नुहुन्छ नेकपाको पार्टी कार्यालयमा, पहिलो कुरा। दोस्रो कुरा म भन्छु, यहाँ हेर्नुहोस् त कति एउटै मुद्दा प्रकृति हेर्नुहोस् है। आज चाहिँ त्यहाँ चाहिँ हाम्रो मान्य सांसदलाई जनकपुरमा त्यो मान्य सांसदको कारणले त ढिला भएको होइन, मान्य सांसदले त किन ढिला भयो?
तर माननीय सांसदले गल्ती गर्नुभएको छ, त्यो कुरा आज तपाईँले स्वीकार्नुपर्छ नेपाली जनतालाई।
कुनै गल्ती छैन, म भन्दैछु त्यो होइन। तपाईँ यदि म त्यही भन्दैछु, तपाईँ यदि गान्धीवादी विचारको मान्छे पनि बारम्बार तपाईँले मान्छे हेप्न थाल्यो, एउटा जनताको प्रतिनिधिलाई व्यवस्था गर्दै जसरी त्यहाँ मिसबिहेभ गरिएको छ त्यसको त यहाँ कुरै छैन।
दादागिरी देखाउने, दम्ब देखाउने।
म त्यही भन्दैछु यहाँलाई कि एउटा जनकपुरको घटना छैन, कुनै संरक्षण छैन, कुनै छैन।
केशव झाजी, गलत काम गर्नेलाई तपाईँ संरक्षण नगर्नुहोस् है, आत्मसात गर्नुहोस्। गल्ती गरेको छ सांसदले भने प्रमोद शाहले, तपाईँले माफी माग्नुहोस् कार्यक्रममा, जनता जान्न चाहन्छ कार्यक्रममा आज।
म तपाईँलाई हुँदैन, म भन्दैछु तपाईँलाई, सुन्नुहोस् है। यहाँ एउटा घटना हेर्नुहोस् त, नेपालगञ्जमा चाहिँ मन्त्रीको कारणले प्लेन ढिला हुन्छ। मन्त्रीमा चाहिँ बुद्धिहरूले विज्ञप्ति निकालेको छ कि त्यो माथि चाहिँ डिस्कस गरेर त्यो झगडा गर्ने खोज्दाखेरि प्लेनै कोल्टे परेको छ।
प्लेनमै त्यसरी चाहिँ घटना भइरहँदा चाहिँ कुनै मुद्दा लगाउनु नपर्ने, मन्त्री भएर बस्नुपर्ने, आसीन हुनुपर्ने भिआइपी महोदयलाई, पार्टीको मान्छेलाई, अनि जसले केही गरेको छैन, जनता मरिरहेछ त्यहाँ, त्यसको भिजुअल सार्वजनिक भएको छ, त्यो पीडितले चाहिँ आफ्नो कुरा राखेको छ कि म मेरो पीडा हेर्न नसकेर मान्यज्यू बारम्बार चाहिँ सिडिओलाई अनि के भन्छ, कुनै हुँदैन, कुनै दादागिरी होइन, होइन होइन।
होइन, दादागिरी गरेर ढुङ्गा मुढा गरेर तोडफोड गर्ने काम सांसदको छैन,
तपाईँले कुरा जे उठाउनु भयो नि यहाँ चाहिँ यतिसम्म हुन्छ। तपाईँले सुन्नुहोस् त, यो सरकारको काममा सहयोग गरेको हो। के गरे हो भने सरकारको नीति कार्यक्रममा वृद्धलाई अनि अशक्तलाई, बिरामीलाई, गर्भवती महिलालाई कुनै अप्ठ्यारो परेको बेलामा हेलिकप्टरैले रेस्क्यु गर्ने भन्ने नीति कार्यक्रम आएको छ, तपाईँ हेर्नुहोस्। र त्यहाँ चाहिँ त्यस्तो अवस्थामा चाहिँ 5-5 घन्टा 4-4 घन्टा प्लेन डिले हुँदा मान्यले झन् यो सरकारलाई सहयोग गर्ने काममा चाहिँ उल्टै मान्छेलाई फसाउनु खोज्ने। केपी ओलीजी स्वयं प्रधानमन्त्री 5 मिनट 7 मिनट मात्रै होल्ड हुँदाखेरि उहाँले चाहिँ छानबिन समिति गठन गरेर यहाँ चाहिँ कारवाही गर्नुभयो कर्मचारीहरूलाई। किन चाहिँ यसले कुनै तोडफोड भएको छैन, कुनै ढुङ्गा मुढा भएको छ?
तर तोडफोड गर्ने काम हुँदैन है, ढुङ्गा मुढा गर्ने काम हुँदैन है। सांसदले,
कहाँ भएको छ ढुङ्गा मुढा?
जनताका प्रतिनिधिले कानुन हातमा लिन मिल्दैन है, कानुन उल्लङ्घन गर्न मिल्दैन।
कहाँ भएको छ? कहाँ भएको छ ढुङ्गा मुढा? के को ढुङ्गा मुढा? कहाँ ढुङ्गा मुढा भएको छ?
तपाईँलाई थाहा छ, म देखाउँछु केही समयपछि, देखाउँछु, म देखाउँछु, पर्खनुहोस् केशवजी।
छैन छैन छैन, छँदै छैन।
रञ्जितजी, तपाईँको पार्टी सरकारमा छ, किन यस्तो काम हुन्छ?
हजुर हजुर,
अराजकता छ जताततै, के कारणले?
यो पहिलो कुरा त सरकारले कानुनी राज्यको अनुभूति गराउनको निम्ति यस्ता सबै प्रकारका अराजकता अपराधहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ। त्यो जुनसुकै तहकोले, जुनसुकै जिम्मेवारीकोले, जुनसुकै पदको व्यक्तिले गरोस्, त्यस्ता व्यक्तिहरूलाई कानुनको दायराभित्र ल्याउनुपर्छ र समाजलाई अपराधबाट, समाजलाई कानुन हातमा लिने कामबाट सबैलाई वर्जित गराउनुपर्छ र कानुनी शासनको अनुभूति दिलाउनुपर्छ। त्यसमा चाहे त्यो सांसद होस्, चाहे त्यो अरू कुनै घराना होस् वा सामान्य जनता होस्, सबैलाई त्यो दिलाउन आवश्यक छ, त्यो सबैलाई गराउन आवश्यक हो।
होइन, जोसुकै होस् कारबाही हुनैपर्छ। कृष्णबहादुर महरा पनि आज प्रहरीको हिरासतमा हुनुहुन्छ,
त्यो हो स्वाभाविक रूपले
अनि योगेश भट्टराई चाहिँ किन कारवाहीमा पर्नु भएन?
हो।
उहाँको कारणले गर्दा उहाँले प्लेनमा चाहिँ त्यो उहाँको कारणले गर्दा अप्ठ्यारो स्थिति प्लेन कोल्टे भएको छ।
नै त्यस्तो होइन, होइन म होइन नै उहाँले भनेको कुरामा मेरो कुनै खण्डन छैन।
प्लेनको अपराध ठुलो कि बाहिर चाहिँ काउन्टरको अपराध ठुलो हो?
नै उहाँले भनेको कुरामा मेरो कुनै खण्डन छैन। कसैलाई गर्ने कसैलाई भन्नु, जो उहाँले भन्नुभयो नि, म भन्न चाहन्छु होइन, सबैलाई हुनुपर्छ त्यो।
किन भएन त? प्रश्न छ नि।
तर हाम्रो सिस्टम के छ भने हाम्रो चाहिँ देशको कुनै सिस्टम छैन। जस्तै तपाईँको यो लाइभ कार्यक्रमदेखि बाहेक अरू कुनैमा पनि हामी टाइममा पङ्क्चुअल छैनौँ। त्यो हाम्रो मात्रै कुरा होइन, त्यो मन्त्रीको, प्रधानमन्त्रीको, देशका सबै व्यक्तिहरूको यो समस्या छ। यो हाम्रो देशको समस्या हो, हामी सबै नेपालीको समस्या हो।
तर समयमा जहाज उड्नुपर्छ। एउटा अभियान हामीले सुरु गर्नैपर्छ।
तर त्यो भएन भनेर,
बुद्ध एयरलाई छ नि कारबाही गर्नुपर्छ, हिम्मत गर्छ तपाईँहरूको, किनभने बुद्ध एयरमा छ नि आज जे पनि हुन्छ।
होइन होइन कारवाही गर्नुपर्छ, तर त्यो भएन भनेर होइन, तर त्यो भएन भनेर होइन होइन त्यो भएन भनेर होइन होइन त्यो भएन भनेर के हो भने, त्यो भएन भनेर होइन कारवाही हुन्छ, स्वाभाविक रूपले कारवाही हुन्छ।
बुद्ध एयरलाई कारबाही गर्नुको लागि सरकारको हिम्मत छ, पर्यटन मन्त्रीको हिम्मत छ? तपाईँ भन्नुहुन्छ आज रञ्जितजी, किनभने बुद्ध एयर आज समयमा उडेन, उहाँले भन्नुभयो 4-5 घन्टा नउडाउने, यति एयरलाइन्स नउडाउने, सिमरिक एयर नउडाउने,
यो देशमा मन परी गर्न नै हो, कारवाही हुन्छ, त्यो कारवाही हुनुपर्छ, हो त्यो कारवाही हुनुपर्छ, होइन त्यो कारवाही हुनुपर्छ। हरेकले पङ्क्चुअल हुनुपर्छ। यदि पङ्क्चुअल हुन सकिँदैन भने जुन टाइम आफूलाई उपयुक्त हो त्यो गरिनुपर्छ हो।
सिरियल एयरलाइन्स नउडाउने, समयमा जहाज उडेन भने कारवाही हुनुपर्छ।
तर त्यो जुन समयमा हो त्यो स्वाभाविक रूपमा हुनुपर्छ, होइन त्यो स्वाभाविक रूपमा त्यो सबैलाई हुनुपर्छ, होइन त्यो सबैलाई हुनुपर्छ।
ऋषि धमला त्यसको लागि घन्टौँ बहस गर्न तयार छ। यात्रुहरूलाई धेरै पीडा छ रञ्जितजी।
र म भन्न चाहन्छु, जस्तै कुनै मन्त्री टाइममा पङ्क्चुअल हुनु भएन, जनताले त्यो विरोध गर्ने, जनताले त्यसमा आलोचना गर्न पाउँछ। उसको अपराध, उसको चाहिँ उसको आफ्नो उत्तरदायित्व वा उसको आफ्नो जिम्मेवारी अनुसार उसले जनतालाई असाध्यै धेरै दुःख दिने काम गरेको छ भने राजीनामा दिनु। तपाईँलाई थाहा छ नि, यही नेकपाको सरकारको पालामा होइन, अलिकति बोलेका कतिपय भाषाहरू नमिल्दाखेरि राजीनामा दिएका मन्त्रीहरू पनि यही नेकपाको सरकारमा होइन। कसैले अलिकति दायाँ बायाँ काहीँ केही भएन भने राजीनामा दिने हुन्छ नि, तर कसैले पनि कानुन होइन, तर कसैले पनि कानुन हातमा लिन पाइँदैन।
उहाँले भन्नुभयो नि त, प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको बारेमा उहाँले बोल्नुभयो नि त केशव धारीले, त्यसमा तपाईँको विमति कि सहमति भन्नुहोस् न, भन्नुहोस्।
कानुन कसैले पनि हातमा लिन पाइँदैन। जब मन्त्री भन्दैमा र जनताले मन्त्री ढिलो आयो भन्दैमा कुनै जनताले पनि मन्त्रीलाई हातपात नै गर्ने, त्यो चाहिँ प्लेन नै बाङ्गो हुने गरी त्यो चाहिँ हुलहुज्जत गर्ने, कानुन हातमा लिने काम जनताले पनि गर्नु हुँदैन, कुनै नेपालीले पनि गर्नु हुँदैन, सांसदहरूले पनि गर्नु हुँदैन। र सांसदलाई ल आवेग आयो भर्खरै, त्यो जो मधेसको त्यो वीरगन्जको जो कुरा आयो, उहाँ आवेगमा आउनुभयो, उहाँ नीति निर्माणको तहमा हुनुहुन्छ, उहाँले कानुन हातमा आवेग भयो होला, उहाँले उठाएको कुरा ठिक होला, बुद्ध एयरको गल्ती होला, तर माननीयसँग धैर्य हुँदैन, माननीय त्यो कुरालाई धैर्यता देखाउनु पर्दैन, कानुनी उपचारको बाटो छैन।
प्रमोद शाहको कुरा आयो, उहाँले भन्नुभयो नि त,
उहाँले त संसदमा बोल्न सक्नुहुन्छ नि, यो जहाजले यो गर्यो, यहाँ बिरामी यस्तो भयो भनेर उहाँले भन्न सक्नुहुन्छ नि। तर उहाँले उहाँ जो आवेग देखाउनु भयो यस्तो गर्न पाइन्न।
हाम्रो संसदको, उहाँले संसदको कुरा गर्नुहुन्छ, उहाँलाई चाहिँ उहाँको रियल घटना पनि थाहा रहन्छ। उहाँले आवेग भन्नुभयो, कुनै आवेग भएको छैन। एउटा मान्य जस्तो मान्छे 3-3 घन्टा कुर्दासम्म, मैले भन्दैछु, मैले त्यो भन्दैछु, उहाँले जे भिजुअल हेर्नुभयो त्यो कुन परिस्थितिको भिजुअल हेर्नु भएको छ त्यो उहाँलाई थाहा पनि छैन।
होइन होइन, मैले हेरेको छु, नै मैले हेरेको छु उहाँले के बोल्नुभयो, उहाँले के गर्नुभएको छ। हेर्नुहोस्, त्यो त तपाईँ घटनास्थलमै हुनुहुन्थ्यो भन्ने म केही भन्दिनँ।
हेर्नुहोस् है, हेर्नुहोस् रञ्जितजी, म होइन, म नभए पनि त्यहाँ सबै मान्छे छ।
मलाई लाग्छ तपाईँले जुन घटना हेरेर तपाईँले चाहिँ बोलिराख्नु भएको छ, मैले त्यही घटनाको त्यही भिजुअल हेरेर मैले बोलेको छु।
होइन होइन, त्यो तपाईँले सेकेन्ड भिजुअल हेर्नुभयो।
तपाईँको पार्टीको नेता भएकोले तपाईँले आन्तरिक कुरा बुझ्नुभयो होला।
छैन छैन, आन्तरिक कुरा मात्रै बुझ्ने।
तपाईँ घटनामै संलग्न हुनुहुन्थ्यो भने म त्यसमा घटनामा संलग्न थिइनँ, त्यसमा मेरो कमी हुन सक्छ।
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्। भएको चाहिँ के रहेछ भने 3 घन्टासम्म कुरेको हो। मान्य जस्तो मान्छे यहाँ चाहिँ समितिको बैठक छ 1 बजेदेखि 3 घन्टा कुरेको हो, एकदम चाहिँ संयमता अपनाएको हो। र त्यहाँ चाहिँ त्यो बिरामीले चाहिँ एकदमै आफत भएपछि बारम्बार सिडिओलाई फोन गरेको छ, पहिला त्यहाँको हाकिमलाई फोन गरेको छ, कोही छैन। त्यो उसको काउन्टरको जो इन्चार्ज छ त्यो पनि छैन, कोही पनि छैन।
तर रञ्जितजीको एउटा प्रश्न त आयो नि, आवेगमा आउनु हुँदैन जनताको प्रतिनिधि,
दुईचोटि मैले भन्दैछु, मैले अर्कै कुरा भन्दैछु, सुन्नुहोस्,
कानुन हातमा लिन त पाइन्न,
आक्रोशित हुनु हुँदैन नि,
कसैले कानुन हुँदैन।
कानुन हातमा त लिन पाइन्न।
अब सुन्नुहोस्, होइन कस्तो कुरा
रिसाउनु हुँदैन नि,
देशको कानुन बनाउने मान्छे,
गर्नुहुन्छ? अब कानुन
टेन्सनमा आउनुहुन्छ जनताको
कानुन गराउने मान्छे
एउटा जनताको प्रतिनिधि, जनप्रतिनिधि त्यस्तो पीडा हेरेर, अन्याय हेरेर बोल्न पनि
प्रतिनिधि।
होइन।
नपाउने, बोल्न पनि नपाउने
त्यसो गर्ने हो भने सबै सांसदहरूले, सबै सांसद देशभरि अन्याय छ, सबै सांसदहरू कुटपिटमा उत्रिने, पुलिसले गर्ने काम सांसदहरूले गर्ने
त बोलिरहेछ नि, होइन गरेकै छैन।
केशवजी, सांसदहरू तोडफोडमा उभिनुपर्छ भनेर तपाईँले भन्नु खोज्नुभएको
त्यो बुद्धवालाको कुनै मैले त्यो एकदम कानुन कसैले हातमा लिनु हुँदैन भनिरहेको छु, सुन्नुहोस् है।
नै। भोलि उहाँ पनि सांसद हुनुहोला, भोलि उहाँ पनि सांसद हुनुहोला, अरू कोही पनि सांसद होला,
कानुन कसैले हातमा, रञ्जितजी, कानुन कसैले हातमा लिनु हुँदैन पहिलो कुरा। दोस्रो कुरा तपाईँले भने जस्तो म एकदम प्रष्ट छु,
होइन? आज जनताको प्रश्न छ है तपाईँमाथि, सांसदहरूले तोडफोड गर्नु हुँदैन,
कानुन हातमा लिनु हुँदैन,
हामीले
कानुन हातमा लिनु हुँदैन,
कानुन हातमा लिने कुनै पनि काम गर्नु हुँदैन,
तोडफोडको कुरै भएन, तोडफोडको कुरै भएन,
कानुन हातमा लिने काम र तोडफोडमा उत्रिने काम गलत हो भन्नुहोस् न तपाईँ।
गलत हो
मैले त्यो मेरो कुरा त सुन्नुहोस्, मैले केसम्म गलत भन्दैछु? मैले के भने कसैलाई नियम कानुन हातमा लिने अधिकार छैन, तर नियम कानुन चाहिँ यहाँ बारम्बार सबैले हातमा लिइरहँदा काखापाखा गर्न पाइन्छ? हाम्रो चाहिँ सांसदलाई तपाईँले के भन्छ यहाँ जो अपराधै गरेका छैन त्यसलाई चाहिँ तपाईँले चाहिँ एकदम त्यो के भन्छ हत्या मुद्दामा चाहिँ जेलमा थुनेर राख्नु भएको छ जितेको सांसदलाई। अनि यहाँ चाहिँ पार्वत गुरुङलाई चाहिँ 1 वर्षदेखि तपाईँले त्यो अदालतले आदेश दिइसक्दा पनि तपाईँले आजसम्म समाउन सक्नु भएको छैन।
यो त होइन। यो यसमा केशवजीले म बुझ्नु भएन जस्तो लाग्छ, किनभने उहाँले बुझ्नु भएन जस्तो लाग्छ,
के को आधारमा तपाईँले विभेद गर्नुभएको? के को आधारमा तपाईँले के को नबुझ्नु?
रञ्जितजी,
पुरै छताछुल्लो
किनभने
किन आग्रह पूर्वाग्रह हुनु हुँदैन है?
छ त, छताछुल्लो छ।
होइन, आग्रह पूर्वाग्रह हुनु हुँदैन। उहाँले भनेको म के कुरामा सहमत छु भने, उहाँले भन्नुभएको के कुरामा चाहिँ सहमत छु भने, ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन हुनु हुँदैन, त्यो सबैलाई बराबरी हुनुपर्छ भन्ने कुरामा त्यो कसैलाई भेदभाव गरिनु हुँदैन।
मिडिया हेर्नुहोस् न तपाईँले, छताछुल्लो छ त मिडियामा
सरकारमा भएका नभएका वा नागरिक वा चाहिँ सरकारमा बसेका अरू विभिन्न व्यक्तिहरू, भिआइपीहरू, त्यो सबैलाई एउटै हुनुपर्छ, यो कुरा म सहमत छु। तर उहाँले जो कुरा उठाइराख्नु भएको छ, यो चाहिँ हाम्रो निर्वाचित सांसदलाई जेलमा हाल्यो, यो सरकारले हालेको हो त, यो त अदालतले हालेको हो।
पुरै। के को कानुनी राज्य भन्नुहुन्छ?
हामी कानुनी राज्य मान्छौँ मान्दैनौँ। नै उहाँको पर्सपेक्टिभ नै मैले बुझिनँ क्या, उहाँ किन यो भनिराख्नु भएको छ?
सुन्नुहोस् है, म भन्छु किन तपाईँ बुझ्नुहुन्न। आजको दिनमा देश सर्वसत्तावादतर्फ अगाडि बढेको छ।
कुनै नै म तपाईँलाई एउटा सुन्नु, कुनै सांसद, म तपाईँलाई भन्न चाहन्छु, कुनै सांसद,
आज के को न्यायालय, कहाँ न्यायालय? न्यायालय चाहिँ पुरै कार्यपालिकाको कब्जामा छ, कब्जामा छ। आज तपाईँले हेर्नुहोस्, आज एउटा सर्वोच्चले, सुन्नुहोस् है रञ्जितजी, आज सर्वोच्चले एउटा फैसला सुनाएको छ, हेर्नुहोस् है।
कुनै मन्त्री वा कुनै कुनै व्यक्ति
आज के भनेको छ भने यस्तो चाहिँ निकममा फैसला गर्न पाउँछ? के भनेको छ भने कि त्यो अस्ति आयोग बनाएको थियो नि लाल आयोग, त्यो लाल
लाल आयोगको प्रतिवेदन त तपाईँहरूको कारणले गर्दा सार्वजनिक नभएको हो नि त,
के को हाम्रो कारणले सार्वजनिक नहुनु? बारम्बार हुइल घेरेको, काङ्ग्रेससँग मिलेर हुइल घेरेको, हामी अध्ययन गर्दैछौँ, गरिहाल्यौँ, प्रकाशन गरिहाल्छौँ भनेर बारम्बार 3 चोटि सभामुखले झुटो बोले होइन हाउसमा। अनि के हाम्रो कारण के
तर त्यो त विवादित रहेछ नि त लाल आयोगको
नै यसमा पनि
कुनै विवादित छैन, त्यो
प्रतिवेदन।
मलाई यसमा पनि मलाई यसमा पनि के लाग्छ भने,
विवादित बनाउन खोजिएको छ। मैले के मेरो प्रसङ्ग के थियो भने न्यायालयलाई पुरै कब्जा गरिएको छ।
भन्ने उहाँलाई भन्न दिनु
यहाँ चाहिँ कुनै निकाय चाहिँ सरकारको जो अङ्गहरू छ कुनै स्वतन्त्र रूपमा काम गर्न पाएको छैन, बुझ्नु भएन?
होइन, उहाँले यो संविधान नै बुझ्नु भएको छैन मलाई जहाँसम्म लाग्छ।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ।
संविधानमा स्पष्ट छुट्टै छुट्टै व्यवस्था के गरेको छ, स्वतन्त्र न्यायपालिकाको बारेमा संविधानमा स्पष्ट व्यवस्था गरिएको छ, स्पष्ट।
संविधान किन नबुझ्नु? कहाँ छ त? कहाँ छ? पार्टीको कार्यकर्ता न्यायाधीशमा, पार्टीको कार्यकर्ता न्यायाधीशमा भर्ती गरेपछि कहाँबाट त्यो चाहिँ न्यायालय स्वतन्त्र हुन्छ?
उहाँलाई केही लागेन भने, उहाँलाई लागेन भने उहाँको पार्टीले भनोस्, उहाँको पार्टी संसदमा पनि छ, उहाँको पार्टी संसदमा पनि छ। सर्वोच्च अदालत लगायतका कतिपय संवैधानिक निकायहरूले स्वतन्त्रपूर्वक काम गरेका छैनन् भने उहाँहरूले महाभियोगको प्रस्ताव गर्न सक्नुहुन्छ, उहाँ महाभियोगको प्रस्ताव गर्न सक्नुहुन्छ, संवैधानिक उपचार हो त्यो।
छैनन्, छँदै छैनन्। हामी गर्न सङ्ख्या पुगिरहेको छैन। प्रस्ताव त हामी गर्थ्यौँ नै, सङ्ख्या पुगेको छैन।
तर उहाँहरू जे भनिराख्नु भएको छ, उहाँहरू कानुनी राजमा त हुनुहुन्न,
सुन्नुहोस् है, सङ्ख्या पुगेको छैन
तर रञ्जितजी,
संविधानको कुरामा
नि,
केशवजी सुन्नुहोस् है, सुन्नुहोस्,
त उहाँहरू तयार हुनुहुन्न।
सङ्ख्या पुगेको छैन नि, नभए त हामी त महाभियोग लाउँथ्यौँ।
अहिले हाम्रो देशमा स्वतन्त्र न्यायको प्रत्याभूति नेपाली जनताले गर्न पाएछन्? न्यायालय स्वतन्त्र छ, निष्पक्ष छ,
होइन, न्यायालयको बारेमा म स्वतन्त्र नै, न्यायालयका कतिपय एजेन्डाहरू हो, न्यायालयले उठाएका कतिपय गरेका कतिपय फैसलाहरू, न्यायालयले गरेका कतिपय फैसलाहरू यो चाहिँ आम जनतालाई पनि लागेको छ, यो नहुने कतिपय फैसलाहरू सर्वोच्च अदालतले फैसला गरेको छ।
पीडित जनताको पक्षमा न्यायालय छ कि न्यायालय पैसाको पक्षमा छ? ठ्याक्कै भन्नु जनतालाई।
र म तपाईँलाई स्मरण गराउन चाहन्छु, सर्वोच्च अदालतमा यस प्रकारका समस्याहरू भएर नै पटक पटक नयाँ आउने प्रधान न्यायाधीशहरूले बारको निर्वाचनमा वा सरकारले पनि चाहिँ न्यायालयलाई निष्पक्ष, न्यायालयलाई सबैको पहुँच पुग्ने बनाउनको निम्ति पटक पटक कुरा उठ्ने गरेको छ।
त्यो त्यस्ता त्यो के हो भने खालि यो भन्ने कुरा भयो के, यो एकदम कस्मेटिक कुराहरू भयो, भन्नलाई सजिलो भयो, कतै छैन।
तर म तपाईँलाई के भन्न चाहन्छु भने
आजको दिनमा न्यायालय हाम्रो देशमा न्यायपालिका कब्जामा छ कार्यपालिकाको। देश मुलुक पुरै सर्वसत्तावादतर्फ अगाडि बढेको छ। म खालि तपाईँलाई एउटा उदाहरण मात्रै सम्झाउन चाहन्छु। जो सुनकाण्ड देशको सबभन्दा ठुलो काण्ड बन्यो, त्यो सुनकाण्डमा सुन छैन। अब अब अनुसन्धान गर्दा सुन भेटाएन, अनि न्यायाधीशले चाहिँ यहाँको दबाबमा चाहिँ जिल्ला न्यायाधीशले के गर्यो, सुन नभेटे पनि मान्छेलाई थुनेर राख्यो। अनि माथि उच्च अदालतमा जाँदा त सुनै छैन, के को थुनेर राखेको, सुन पहिला खोजेर ल्याऊ। अदालतले त प्रमाणको भरमा काम गर्ने हो कि माथिको आदेशको भरमा काम गर्ने हो? त्यसरी चाहिँ त्यो सुन्नुहोस्, त्यसरी उच्च अदालतको न्यायाधीशले त्यसरी काम गर्दा यहाँबाट सिधै कारवाही भएको छ।
तर केशवजी, समग्र रूपमा न्यायालयलाई छ नि हामीले जहिले पनि पूर्वाग्रही भएर विश्लेषण गर्नु हुँदैन है,
तपाईँ भन्नुहुन्छ पूर्वाग्रही छँदै छैन, त्यो न्यायालय नै ठिक छैन।
हामीले समष्टिगतमा छलफल गर्नुपर्छ।
सुन्नुहोस्, न्यायालय खोइ त
न्यायालयमा आज तपाईँको पक्षमा निर्णय आएन भन्दैमा तपाईँले
पक्ष चाहिँदैन,
नै उहाँले
न्यायालयको विरोध गर्ने,
न्याय चाहियो, न्याय चाहियो,
यो कुरा उठाउँदाखेरि उहाँले के भन्नु पर्यो
तपाईँको
न्याय
भने,
पार्टीको पक्षमा
चाहियो,
उहाँले
जाने न्यायालय
होइन
यदि यो कुरा भन्ने हो भने
केशव झाजी,
न्याय चाहियो, न्याय,
नै, उहाँले यो कुरा यदि भन्ने हो भने
होइन राजाको पक्षमा जाने,
अन्याय हुँदैन।
नै नै
होइन, हाम्रो पक्षमा न्यायको पक्षमा जानु पर्यो, न्यायको
राजाले जे भन्यो त्यही गर्ने, तर न्यायालय त राम्रै काम
नै उहाँले भनेको
खै काम
गरेको छैन।
न्याय के हो त?
गरेको छैन।
नै नै
लाल आयोगको प्रतिवेदनको बारेमा आज स्पष्ट रूपमा भन्यो नि त, तपाईँलाई थाहा छैन अझै गएर?
के भन्यो, किन भन्यो? त्यसले चाहिँ सरकारलाई चाहिँ ऊ गाइड गर्ने यस्ता वाहियात कुराहरूमा चाहिँ के भन्छ, उसले के काम गरेको छ आज, उसले के भनेको छ हेर्नुहोस्। सरकार एक त यो सरकारले बदमासी गरेर लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न खोजिरहेको छैन, अनि सरकारलाई वे आउट दिएको छ। सरकारले चाह्यो भन्ने त्यो गर्न पनि सक्ने नसक्ने, यो के हो न्यायालयको यो चरित्र? आजसम्मको नेपालको इतिहासमा यस्तो फैसला सर्वोच्चको तपाईँले सुन्नु भएको छ? सरकारलाई जान जान ल त्यसले चाहिँ अब बहाना बनाएर त्यो सार्वजनिक नगरे पनि हुन्छ। किन बनाएको त्यो प्रतिवेदन? हामीसँग सहमति सम्झौता गरेर बनाएको थियो, विवादमा परेको छैन।
होइन, प्रतिवेदन सार्वजनिक नहुँदै विवादमा पर्यो नि त चौतर्फी।
सरकारले त्यो सरकारले हामीले त्यतिखेरै भने हो, जतिखेर त्यो प्रतिवेदनको केही कुरा बाहिर आयो हामीले भन्यौँ ठ्याक्कै, ल सरकार कस्तो चतुर रहेछ, हामी चाहिँ हाउसमा कराउँदा कराउँदै यहाँ सार्वजनिक नगर्ने
होइन, दरबार हत्याकाण्डको बारेमा किन बोलेको त लाल आयोगले?
होइन। सबै विषयमा बोल्छ नि, जसलाई जे विषयमा जानकारी मिल्छ त।
बोल्न मिल्छ
तपाईँले उदाहरण दिँदाखेरि त्यसमा चाहिँ यदि सिलसिलामा आएको छ भने हामीले त्यो पढाएको छैनौँ लाल आयोग, तपाईँले पढ्नु भएको छ भने कसरी सार्वजनिक भयो भने त्यो सरकारले जवाब दिनुपर्छ, पर्दैन? सरकारलाई बुझाएको प्रतिवेदन सरकारले चाहिँ सार्वजनिक नगर्ने, अनि कहाँबाट लिक भयो, खै कारवाही भएको मान्छेलाई, अनि मान्छेलाई बेक्कु बनाउने
रञ्जितजी? आज हामी जनताका प्रतिनिधिहरूले गलत काम गर्नु हुँदैन भन्ने पक्षमा छौँ है।
छ स्वाभाविक रूप कसैले पनि हुँदैन, कानुन हातमा लिने काम कसैले गर्नु हुँदैन।
हुँदैन कसैले। तर हेर्नुहोस् है, मैले रञ्जितजी ठिक ठिक कानुनी राज्यको अनुभूति दिलाउनु पर्छ, तर मलाई भन्नुहोस् त, तपाईँले चरा मारेको
सरकारले कानुनी राज्यको अनुभूति दिलाउन सक्नुपर्छ।
तर गिरिमन्त्रीले आफ्नो भाइलाई पनि थुन्नुभयो नि त रामबहादुर थापा बादलले।
अपराधमा के त्यो अपराधी मान्छेलाई त्यो थुन्नै पर्यो नि, योले के अपराध गरेको छ? अब म भन्दैछु सुन्नुहोस्, आज सुन्नुहोस् है, मैले अर्कै कुरा भनेको छु, मैले
नै म उहाँलाई के आग्रह गर्न चाहन्छु भने उहाँ पनि युवा नै हुनुहुन्छ। म कुनै अपराधमा जोडिएको मान्छे कानुनी नजरमा ऊ अपराधसँग जोडिएको छ भने राज्यले अनुसन्धान गरेर उसलाई कानुन अनुसार ऊ निर्दोष छ भने उसलाई निर्दोष भन्ने र ऊ दोषी छ भने उसलाई दण्डित गर्ने कुरामा उहाँ जतिको युवाले कानुनी राजको पक्षमा बोल्नुपर्छ।
छैन अनुसन्धान छैन आज। सुन्नुहोस् रञ्जितजी, सुन्नुहोस् सुन्नुहोस्,
तर उहाँले के भन्नु हुँदैन भने आज जति पनि जेलमा जति पनि कैदी बन्दीहरू छन् तिनीहरू सबै अपराध नगरिकन थुनिएका निर्दोष हुन् भनेर उहाँले भन्न मिल्दैन।
कहाँ मैले भनेको छु त्यस्तो? मैले भनेकै छैन।
अदालतले गरेका कतिपय निर्णयहरू भन्दै उहाँ कुनै पनि अपराधमा छानबिन गर्न पाइँदैन भन्दै
अदालत त यो बायस्ड छ क्या, अदालतको कुरै नगरौँ। सुरुमा उहाँले पनि भन्नुभयो नि अदालत न्याय पुरै बिकाउ छ र न्यायालय पुरै कार्यपालिकाको कब्जामा छ, सर्वसत्तावादतर्फ मुलुक गएकै छ।
त्यस्तो गर्नु पाइँदैन।
तर मेरो प्रसङ्ग के सुन्नुहोस्, भइरहेछ त, खै त लोकतन्त्र, खै त कसैले बोल्दैन त,
त्यो सम्भव छ, लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ, प्रेस स्वतन्त्रता छ। हामीले बोलेको छैनौँ, बहस गरेको छैनौँ।
खै त बोल्नुभयो त, खै त कन्ट्रोल भइरहेछ। आज तपाईँले बोल्नुभयो देशको सबभन्दा ठुलो ठाउँ भनेको जनताको प्रतिनिधि बस्ने ठाउँ व्यवस्थापिका। आज संविधानको तपाईँले धाराहरू पढ्नुहोस्, 38, 40, 42 सबैमा चाहिँ समावेशिताको सिद्धान्त लागू हुने भनेको छ, पूर्ण समानुपातिक समावेशिताको सिद्धान्त लागू हुने भनेको छ। अनि राज्यको चाहिँ कार्य के भन्छ त्यो व्यवस्थापिकामा लागू हुनुपर्ने, कार्यपालिकामा किन लागू भएको छैन, न्यायपालिकामा किन लागू भएको छैन? किन एउटै नस्लको मान्छे पुरै भरि भराउँछ? जुन देशमा मुलुकमा आदिवासी जनजाति 37% छ, मधेसी 31% छ, खस आर्य 28% छ, त्यो देशमा किन 85% न्यायालयमा मान्छे खस आर्यको मात्रै छ त?
केशव झाजी सुन्नुहोस् है, आज तपाईँले सांसदहरूको कुरा गर्दाखेरि, माननीयहरूको कुरा गर्दाखेरि मेरो प्रश्न भनेको युवाहरूले माननीयहरूलाई संरक्षण गर्नु हुँदैन।
त्यो न्याय हो? मैले ल सुन्नुहोस् सुन्नुहोस्, मान्यको कुरा होइन, मान्य त्यहाँ कोही पनि होइन, मान्यले आफ्नो लागि केही कुरा गरेका छैन, मान्य त चुप लागेर बसेकै थिए, दसौँचोटि डिले भएर आएकै छन्। तर चाहिँ मान्यले त्यो
होइन, तपाईँको पार्टी बोलेको छैन। केशव झाले किन आज प्रमोद शाहलाई संरक्षण गर्ने?
होइन, सबैले बोलेको छ त, राजपा बोलेको छ, विज्ञप्ति निकाले, सबै पुरै विज्ञप्ति निकालेको छ, पुरै विज्ञप्ति आएको छ पार्टीको, कस्तो कुरा गर्नुहुन्छ?
राजपा बोलेको छ, महेन्द्र ठाकुर बोल्नु भएको छ, राजेन्द्र महतो बोल्नु भएको छ। तपाईँलाई थाहा छ तपाईँका पार्टीका नेताहरू आज दुलोभित्र बसिसके।
कोही बसेको छैन, सबै तपाईँले हेर्नुहोस् न मिडिया समाचारहरू सबै बोलिराख्नु भएको छ। तर हाम्रो भनाइ के हो भने, ल यदि तपाईँलाई लाग्छ, उहाँले आफैले स्वीकार गर्नुभएको छ कि त्यो धक्कम धक्कामा मैले एक लात्ती हानेको हो त्यो डेस्कमा, त मैले त्यो भने होइन।
होइन, अदालतले उहाँलाई म्याद थप्ने भनेर भनिसक्यो त।
एक सुन्नुहोस्, सबैले मान्नुपर्छ, मैले नमान्ने भने होइन, हामी पनि अहिले कानुनी उपचारै खोजिरहेको छौँ।
अदालतको कुरा तपाईँ नमान्ने?
तर हाम्रो भनाइ के हो भने तपाईँले लगाएको जे मुद्दा लगाउनु भयो त्यो गलत मुद्दा लगाउनु भयो। आज तपाईँले भन्नुहोस् न, दुनियाँमा यति सजिलो गरी एउटा तपाईँले जननिर्वाचित नेतालाई चाहिँ यसरी यो सामान्य घटनामा जुन कुरामा आत्मआलोचना गरेर मात्रै टुङ्गिने खालको मुद्दा हो, त्यसमा तपाईँले फौजदारी
रञ्जितजी, नेपाल कम्युनिस्ट
हजुर हजुर
मुद्दा लाउने
पार्टीका नेताहरू पनि विवादमा परे, पार्वत गुरुङ विवादमा पर्नु भएको छ। अदालतले उहाँलाई अरेन्ट जारी गरिसक्यो, वारेन्ट होइन, अब उहाँ हिरासतमा जानुपर्छ। त्यसमा तपाईँको पार्टीले संरक्षण गर्दैन, किनभने अदालतको निर्णय पार्वत गुरुङले मान्नुपर्छ, उहाँ जेल जानुपर्छ।
स्वाभाविक रूपले गर्दैन। कानुनी उपचारमा जाने कुरामा नै अदालतको निर्णयलाई स्वतन्त्र न्यायपालिकाप्रति सम्मान भएका हिसाबले नै सम्मान भएका हिसाबले नै सबैप्रति समान हिसाबले त्यो लागू हुनुपर्छ।
किन मान्नु भएन? आजको कुरा नगरौँ, एक वर्ष अगाडि सुन्नुहोस्, एक वर्ष अगाडि अदालतको आदेश आएको थियो र उहाँ चाहिँ समातिनु भएन, सधैँ खुलम खुला घुमिराख्नु भएको छ। हाम्रो मान्यले कुन मान्छेलाई मर्डर गर्दै थियो, कुन हत्या बलात्कार हिंसा के गरेर आएको थियो कि उसलाई चाहिँ तुको तु आधा घन्टामै तपाईँलाई समाउनु पर्ने के त्यस्तो कारण थियो? त्यो अपराध थियो? चरा मार्नेलाई सुन्नु भएको छ दुनियाँमा एउटा चरा कसैले मारिदियो भने त्यसलाई मृत्युदण्डको सजाय हुन्छ?
तर आफ्ताब आलमलाई पनि त समात्यो नि त प्रहरीले।
मैले त्यही भन्दैछु, तपाईँले भन्नुहोस् न कि यस्तो हुन्छ दुनियाँमा? त्यो प्रहरीहरू कति त्यहाँ मिलेका छन् हेर्नुहोस् है। त्यो सिडिओ अस्ति आफै अहिले त्यहाँको सिडिओले अस्ति भर्खरै त्यहाँ चाहिँ के भन्छ एउटा मान्यलाई गाली गलोज गरेको छ महिलालाई, अनि त्यसलाई कुनै कारवाही हुँदैन। यहाँ हेर्नुहोस् कतिसम्म अप्ठ्यारो स्थिति सिर्जना गरेको छ भने तपाईँ एउटा पुलिसका मुद्दाहरू पर्छ नि, धेरै मुद्दाहरू, त्यहाँ चाहिँ कसैले एक मुक्का कसैलाई हिर्काइदिएको छ जिउमा भने त्यो पुलिसलाई भन्नुहोस् त यो उसलाई चाहिँ ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गर्दैन नि। अनि यहाँ चाहिँ जे घट्नै भएको छैन, सामान्य घटनालाई जो कि सार्वजनिक अपराध जस्तो पनि छैन,
भ्रष्टाचारी, घुसखोरी, अपराधी जोसुकै होस् कारवाही हुनुपर्छ है।
होइन त्यो ठिक छ, तपाईँले भनेको ठिक छ, तर के जनताले दुःख भोगिराख्ने सधैँ सधैँ?
पोलिटिकल पार्टीले संरक्षण गर्न मिल्दैन।
आज तपाईँहरू जस्तै एउटा मिडियाले त्यो त्यहाँको जनकपुरको 2 महिनाको बुद्धेहरूको रेकर्ड सार्वजनिक गरेको छ, टाइम टेबल। आज 60 दिनमा एक दिन मात्रै टाइममा जहाज उडेको छ, 3 दिन चाहिँ 1 घन्टा ढिलो।
अनि बुद्धहरूलाई कारवाही गर्नुपर्छ पर्दैन? तपाईँले भन्नुहोस् न, जनतालाई ल्याउनुहोस् सडकमा।
खै त आज पुरै देश हेर्नुहोस्, मैले
म पर्यटन मन्त्री योगेश भट्टराईलाई आग्रह गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत बुद्धहरूलाई कारवाही गर्नुहोस्।
त्यो पर्यटन मन्त्रीलाई त अहिले जेलमा हुनुपर्थ्यो। त्यो पर्यटन मन्त्री कसरी पर्यटन मन्त्री भयो?
को को
उसको कारणले गर्दा हवाई जहाज भित्रमा चाहिँ उसले अपराध गर्दाखेरि उसलाई चाहिँ उसको कारणले प्लेन डिले हुने, उसको कारणले प्लेन डिले हुने, ऊ कुन नैतिकताको आधारमा मन्त्री छ?
हो रञ्जितजी? ठ्याक्कै भन्नुहोस् है तपाईँ, होइन सुन्नुहोस्,
राजीनामा गर्नु पर्दैन? एउटा सांसदले आज चाहिँ के भन्छ हवाई यातायातलाई व्यवस्थित बनाउनु पर्छ, भरपर्दो बनाउनु पर्छ, नियमित बनाउनु पर्छ, आम जनताले दुःख पाउनु हुँदैन भनेर त्यो उसको हवाई यातायातलाई व्यवस्थित गर्नुपर्छ भनेर आज सङ्घर्ष गर्दा उसलाई जेल हाल्नुपर्ने, अनि उसको कारणले गर्दा ढिलो हुँदा आज चाहिँ ऊ मन्त्री शानका साथ बस्न पाइन्छ? यही हो नैतिकता?
अनि त्यस्तो होइन, यो म यो कुरा उहाँको यो चाहिँ जो कुरा तर्क छ नि, यहाँ कहाँ उहाँको तर्क मिलेन भने योगेश भट्टराईले ढिलो गर्नुभएको हुनाले वा योगेश भट्टराईले त्यति गर्दा पनि छुट भएको हुनाले उहाँले पनि छुट पाउनु पर्थ्यो वीरगन्जमा तोडफोड गर्दा पनि भन्ने तर्क यो तुलनात्मक रूपले यो तर्क गर्न मिल्दैन। यो कुनै तर्कै यो तर्क नै होइन स्वाभाविक रूपले।
ल त्यो सरकारको मन्त्री हो, सत्तामा छ, त्यो मन्त्री हो भनेपछि उसलाई कानुन लाग्दैन।
किनभने नै सत्ता र सरकारको कुरा होइन, नै सत्ता र सरकारको कुरा होइन, नै कानुनको कुरा होइन, होइन कानुनको कुरा होइन।
मन्त्री भएपछि कानुन लाग्दैन? मन्त्री भएपछि कानुन लाग्दैन?
मैले तपाईँलाई के भने होइन, मैले के भनेको छु भने मेरो कुरा के हो भने टाइममा पङ्क्चुअल हामी कोही पनि छैनौँ।
मन्त्रीले एयरलाइन्सलाई ढिला गराउन मिल्छ?
उहाँ पनि हुनु भएन होला, हुँदैन, उहाँ पनि होइन, उहाँ पनि हुनु भएन होला, तर उहाँले जसरी दाबी गर्नुभएको छ नि, उहाँले जसरी दाबी गर्नुभएको छ नि, योगेश भट्टराईले भन्नुभयो बुद्ध एयरमा म जम्मा 15 मिनट ढिलो आएको हुँ भनेर उहाँले भन्नुभयो होइन, बुद्ध एयरले पनि भन्यो, बुद्ध एयरले पनि भन्यो, योगेश भट्टराईले पनि भन्नुभयो, योगेश भट्टराईले पनि भन्नुभयो म 15 मिनट ढिलो आउँदा जे
सैद्धान्तिक कुरा नगरौँ, यहाँ उदाहरण साथ कुरा गरौँ न। एउटा मन्त्रीले प्लेनलाई ढिला गराउन मिल्छ? एउटा मन्त्रीले प्लेनलाई ढिला गराउन मिल्छ? बुद्ध उसले भनेर हुन्छ? त्यहाँ मान्छे आम जनता सबैले पुरै देशमा सबलाई जानकारी छ कि 2 घन्टा त्यो दिन प्लेन ढिले भएको छ, योगेश भट्टराईको कारणले गर्दा 1 घन्टा ढिला भएको हो। झुटो बोलेर हुन्छ?
तपाईँ पनि ज्ञानेन्द्र शाहीको पक्षमा उभिनु हो।
पब्लिकलाई पर्यो मैले त्यसमा चाहिँ आत्मालोचना गरेको छु भनेर उहाँले भन्नुभएको छ।
म कसैको पक्षमा उभिएको, म न्यायको पक्षमा उभिएको हो। मन्त्री जस्तो, पर्यटन मन्त्री जस्तो मान्छेले आफ्नो कारणले प्लेनलाई ढिला गराउन मिल्छ?
तर उहाँहरूले के भन्न मिल्दैन भने, पर्यटन मन्त्रीले यो गरेको हुनाले उहाँले पनि जे गर्नुभयो त्यसमा छुट
तर रञ्जितजी, हाम्रा
त किन पर्यटन
पाउनुपर्छ भन्ने कुरा त्यो गलत हो।
देशका शीर्ष नेताहरूले सुन्नुहोस् है, समयमा जहाज उडाउनको लागि पहल गर्दैनन्।
मन्त्रीलाई किन छुट? पर्यटन मन्त्रीलाई किन छुट?
घन्टौँ जहाज एयरपोर्टमा छ नि, किन
नै हाम्रो कुनै पनि कुरा होइन,
यो
भोटमा राख्छन्?
हाम्रो कुनै पनि कुरा पङ्क्चुअल छैन।
नेकपाको मन्त्रीले, नेकपाको
जनता जान्न चाहन्छन्।
म यो कुरामा सहमत छु।
सांसदले जे गरे पनि ठिक हुने यो देशमा?
यो चाहिँ नेकपाको सरकार आएपछि मात्रै पङ्क्चुअल नभएको होइन, हाम्रो लामो समयदेखि यो सिस्टम छ।
समय कार्यतालिका अनुसार जहाज
ल अब यस्ता पनि तर्क
यो
उड्नुपर्छ पर्दैन?
वितर्क हुन्छ,
लामो समयदेखि हामी कुनै पनि कुरामा पङ्क्चुअल भएका छैनौँ, कुनै पनि पङ्क्चुअल भएका छैनौँ।
यस्ता तर्क वितर्क हुन्छ। काङ्ग्रेसको सरकारले यो बिगारेको थियो, त्यसकारण म पनि बिगार्छु भन्न पाइन्छ?
तर हाम्रो आवश्यकता के हो भने हामीले सबै कुरालाई सिस्टममा ल्याउनुपर्छ।
यस्तो तर्क कुतर्क हुन्छ यार।
हाम्रो अहिले आवश्यकता यही हो, सबै कुरालाई सिस्टममा, चाहे प्लेन होस्, चाहे गाडी होस्, चाहे सबै कुराहरू नै, सबै कुरा समयमा हुनुपर्छ, जहाज लगायत सबै कुरा।
हामी सबैले प्रण गरौँ, दबाब दिउँ आजबाट, समयमा जहाज उड्नुपर्छ।
यो हाम्रो यो नेकपाको मात्रै कुरा होइन, यो सिङ्गो देशको आवश्यकता हो। हिजो के के भयो, हिजोको कुरा भयो, तर अब हामीले त्यो बनाउनुपर्छ। यो कुरा म पूर्ण सहमत छु।
आज कसैको तपाईँले हेर्नुभयो भने कतिसम्म, मैले सुरुमै भने कि यो कस्तो नस्लीय चिन्तनबाट कतिसम्मको विभेद हुँदो रहेछ हेर्नुहोस् कि आज अस्ति ज्ञानेन्द्र शाहीको केसमा पुरै देश विभाजित भयो, दुईटा कित्तामा उभियो। कसैले योगेश भट्टराईको पक्ष लिए, कसैले ज्ञानेन्द्र शाहीको पक्ष लिए, कसैले त्यसमा एयरलाइन्सहरूको बदमासीलाई पनि हेरे। अनि यहाँ चाहिँ कसैको छैन। आज यहाँ मुलुकका ठुल्ठुला चाहिँ आफूलाई 1 नम्बर 2 नम्बरका मिडिया बनाउँदाहरूले सम्पादकीय लेख्छ अनि त्यसलाई चाहिँ तुलना गर्छ केसँग। कृष्णबहादुरको महरा हो त्यो मान्यको महरा, प्रमोद शाहको केस र कृष्णबहादुरको महरा एउटै हो, आफ्ताब आलमको केस एउटै हो। मान्छेलाई चाहिँ त्यो जनताको पक्षमा
भनेको तपाईँको भनाइ ज्ञानेन्द्र शाही र उहाँ चाहिँ तपाईँको सांसद चाहिँ उस्तै हो, उहाँहरू दुवैलाई उत्तिकै नजरले हेरिनु पर्थ्यो, सांसदका हिसाबले उहाँलाई बढी मूल्य दिनु हुँदैन थियो अथवा बढी महत्त्व दिनु हुँदैन थियो भन्ने तपाईँको कुरा।
सांसदको कुरै होइन, सांसदले आफ्नो लागि केही गरेकै छैन।
तपाईँ हेर्नुहोस् न, त्यहाँको सोध्नुहोस् न यात्रुहरूलाई।
तर सांसदले आफ्नो लागि गर्छन्।
सांसदले गरेको भए त्योभन्दा अगाडि आएको जहाजमा उनी उड्न सक्थे, प्रभाव देखाएर, पावर देखाएर। त्यहाँ हाम्रै सरकार छ, हामीले दबाब दिन सक्थ्यौँ। तर उनले चाहिँ आफ्नो जहाज कुरेर बसे र चाहे बैठक यहाँ छुट्यो, 1 बजेको बैठक 4 बजेसम्म नआइपुग्दा बैठक छुट्यो, तर उनले चाहिँ कुनै पावर देखाएन, चुप्प लाएर सांसदसँग बसेका थिए। अपमानित भएर पनि त्यो काउन्टरको मान्छेले लगातार अपमान गरिरहँदा पनि दुईचोटि अपमानित भएर बसेका थिए र अपमानित भएर उनले सिडिओलाई जानकारी गराए। जस्तो सुकै गान्धी बान्धी मान्छेलाई पनि तपाईँले बारम्बार चाहिँ हेप्न थाल्नुभयो, होच्याउन थाल्नुभयो, केयर गर्नु भएन। जनताको प्रतिनिधि भने के गर्छ त्यो
अब हामी निष्कर्षमा पुग्यौँ। केशवजी, रञ्जितजी, देशमा व्यथिति छ, त्यसलाई अन्त्य गर्नुपर्छ।
छ,
गर्नुपर्छ,
अन्त्य गर्नुपर्छ,
समयमा बस पनि छुट्नुपर्छ, प्लेन पनि उड्नुपर्छ, यो जनताको चाहना।
उड्नुपर्छ। हामी सबै समयमा समयको महत्त्वलाई बुझेर
एकदम सही हो।
अब तपाईँहरूले सत्ताको
समयको व्यवस्थापन सबैले गर्नुपर्छ, सबै क्षेत्रमा हुनुपर्छ।
बचाउ गर्ने होइन, जनताको पक्षमा लाग्नुहोस्, तपाईँहरू जनताको लागि काम गर्नु।
हामी स्वाभाविक रूपले हामी जनताको पक्षमा छौँ, हामी जनताको पक्षमा छौँ, तर जनताको विरुद्धमा
अब जनताको पक्षमा ऊ काम गर्दाखेरि जेल जानुपर्ने रहेछ त कसरी मान्छेले जनताको पक्षमा काम गर्छ भन्नुहोस् न?
तर तपाईँ पनि गलत काम गर्ने व्यक्तिको पक्षमा कहिले पनि नउभिनुहोस् है।
जनताले निर्वाचित गरेर गएका व्यक्तिहरूले,
गलत काम छैन। सुन्नुहोस्, म अहिले पनि भन्दैछु, मैले अर्कै कुरा भन्दैछु,
तपाईँको पार्टीको नेताको कुरा गर्दाखेरि रेशम चौधरीलाई तपाईँ रिहा गर्नुपर्छ भन्नुहुन्छ,
किन नभनौँ त? उसको कहाँ अपराध छ?
मलाई राजपाका धेरै बुद्धिजीवीहरूले मलाई उहाँले जे गर्नुभयो त्यो ठिक गर्नुभयो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन।
जो मान्छे घटनामा
अब उहाँले त्यो तर्क गर्नुभयो, यसमा मेरो भन्न केही छैन।
होइन, मैले त्यो पनि भनेको छैन, तपाईँले राम्रोसँग नसुन्नु भएको। मेरो दुईटा त्यसमा कुरा, एक त पहिलो कुरा तपाईँले भनेको कि जो व्यक्ति जुन घटनामा संलग्न छैन, तपाईँलाई टेलिफोन कल डिटेल्सले देखाएको छ, त्यसलाई चाहिँ तपाईँले त्यो हत्या मुद्दामा एक त फसाइदिनु भएको छ, अनि त्यसको उसमा चाहिँ हामी नबोलौँ त, गलतलाई गलत नभनौँ, एउटा कुरा।
होइन, यस्तो कस्तो भने उहाँको भनाइअनुसार के हो भने राजपाका कुनै पनि नेतालाई, कुनै पनि कार्यकर्तालाई नेपाल सरकार र नेपाल सरकारको निकायले अनुसन्धान गर्न, छानबिन गर्न वा कसैले जनताले उहाँको यसमा संलग्नता छ भन्यो भने पनि त्यसलाई छुट दिने भन्ने उहाँको तर्क जे छ, यो कानुनी राजको सम्मान भएन।
दोस्रो कुरा छँदै छैन, उहाँले चाहिँ जसरी यो एकदम त्यो जसरी कुरा गरिराख्नु भएको छ, मैले त्यस्तो भनेकै छैन।
यो स्वाभाविक रूपले त्यो सबैले कुनै अपराधमा जोडिएको आशंका भएको हो भने कानुनले आफ्नो बाउलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
मेरो भनाइ के हो भने सुन्नुहोस्, अपराधमा जोडिएको हो भने उहाँको पार्टीको केपी ओली प्रधानमन्त्री, उहाँको पार्टीको केपी ओली प्रधानमन्त्री मान्छेलाई बन्चरोले घाँटी काटेर आछन्। किन प्रधानमन्त्री बनेका छन्? प्रचण्ड 20,000 जनता मारेर आछन्, आज प्रधानमन्त्री बनिसके उहाँको पार्टीको अध्यक्ष किन त्यहाँ बसिरहेछन्? नैतिकता छैन उहाँहरूको पार्टीको लागि। त्यो कुनै नियम कानुन लाग्दैन।
उहाँले मुद्दा दर्ता गरायो भने केपी कामरेडले कसलाई मार्नु भएको हो, केपी कामरेडलाई कसले हान्नु भएको हो, प्रचण्डले कसलाई हान्नु भएको हो, उहाँले मुद्दा हाल्यो भने, उहाँले कानुनी उपचार गर्यो भने, यस्ता कुरा गर्ने हो भने,
जे गरे मुद्दा दर्ता छ त, मुद्दा दर्ता छ त, सबैले गराएको, जेलै भोगेर आछन् नि, जेलै भोगेर आछन् नि, होइन जेलै भोगेर आछन् नि। मैले भन्नै पर्दैन नि, नेपाली जनतालाई थाहा छैन, नेपाली जनतालाई थाहा
नै उहाँहरूले भन्न खोजेको, उहाँले भन्न खोजेको केपी कामरेड
होइन देशको
छैन,
नै नै नै
प्रधानमन्त्रीमाथि तपाईँले त्यत्रो आरोप लगाउनु मिल्दैन है।
मैले लगाएको होइन, सारा नेपाली जनतालाई थाहा छ कि उहाँले झापा विद्रोहमा मान्छेलाई घाँटी काटेर आउनु भएको छैन, प्रचण्डले 20,000 जनतालाई मर्न लाउनु भएको छैन।
उहाँको कुरा होइन, नै उहाँको कुरा होइन, नै उहाँको कुरा के हो भने केपी कामरेड त्यसरी आउनुभयो, एउटा युद्धको प्रक्रियाबाट आउनुभयो।
अचम्मको कुरा, के को प्रक्रिया?
नै नै उहाँले भन्नु पर्यो नि त, उहाँले अहिले होइन
त्यो केपी कामरेडले गरेर यो देशमा के परिवर्तन भएको छ? हामी चाहिँ 62 63 को सुन्नुहोस्, प्रचण्ड खै त, प्रचण्डले मान्छेलाई झुक्याएर संहिताको नाममा चाहिँ देशमा 20,000 मान्छे मार्न लाउनु भयो, संहिता छोडिदिनु भयो।
केपी शर्मा ओली र प्रचण्डले जुन राजनीतिक औचित्य र एजेन्डा राखेर आन्दोलन गर्नुभयो, उहाँले उहाँको सांसदले त्यही राजनीतिक एजेन्डा राखेर उहाँ चाहिँ यो तोडफोड गर्नुभएको हो। उहाँका नेताहरूले राजनीतिक अभिष्ट राखेर मान्छे मार्नु भएको हो।
हाम्रै हो ठाउँमा आउनुभयो नि। सुन्नुहोस् न, अचम्म कुरा गर्नुहुन्छ।
नै त्यो सबै कुराहरू उहाँले कुनै राजनीतिक उद्देश्यको लागि हो।
हामीले मार्या हो, हामीले मार्या हो।
त्यो उहाँ के चाहनुहुन्छ, उहाँहरू त्यसरी आउनुभयो, हामीले पनि त्यो गर्न पाउनुपर्छ, यो त कुनै तर्कै भएन।
तपाईँले गरेको, तपाईँको कारणले रञ्जितजी सुन्नुहोस्, रञ्जितजी तर्कको कुरा होइन, तपाईँको कारणले, तपाईँका पार्टीको नेताको कारणले यो देशमा कुनै परिवर्तन नहुँदा मान्छे मारेर आउन पाउने, हाम्रो कारणले यो देशमा संहिता आउँदा, समावेशिता आउँदा, गणतन्त्र आउँदा, हामीले त्यो आन्दोलन गर्दा त्यो घटनामा चाहिँ हामीलाई अपराधी बनाउनु पर्ने।
होइन, त्यो गलत कुरा, तपाईँले त्यस्तो तुलना गर्न मिल्दैन, त्यो तुलना गर्न मिल्दैन।
के को तुलना गर्नु?
राजनीति तपाईँको नेतालाई एयरपोर्ट होइन, प्रहरी चौकी हान्न लाउनुहोस् राजनीतिक एजेन्डा राखेर, मान्छे मार्न लगाउनुहोस् राजनीतिक एजेन्डा राखेर, मान्छे मार्न लगाउनुहोस्।
म तपाईँलाई दुईटा कुरा सुन्नुहोस्, दुईटा कुरा छोड्नुहोस् न। हामी त्यस्तो अहिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, हामी चाहिँ त्यसरी मान्छे काटेर राजनीति होइन।
त्यो सामान्यतया इँटा भट्टामा मान्छे नलगाउनुहोस्, मान्छे नमार्नुहोस्।
लोकतान्त्रिक विधि प्रक्रियामा सुन्नुहोस्, लोकतान्त्रिक विधि प्रक्रियामा हामी विश्वास गरेर अगाडि बढेर राजनीति गरे हो। हामी चाहिँ त्यो हिंसक आन्दोलनको पक्षमा छैनौँ, पहिलो कुरा।
होइन,
दोस्रो कुरा तपाईँको, मलाई भन्नुहोस् न, भन्नुहोस्, म त्यही भन्दैछु।
तपाईँ हिंस्रक आन्दोलनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त तपाईँको वीरगञ्ज घटनाको बारेमा तपाईँले डिफेन्स जसरी गरिराख्नु भएको छ, यही हेर्दा स्वाभाविक रूपमा भइहाल्यो नि।
कहाँ वीरगञ्ज घटना भएको छ? कहाँको वीरगञ्जमा के घटना भयो?
जुन तपाईँको यो अफ्ताब के अरे सांसद अफ्ताब आलमकी के यो एयरपोर्टको
वीरगञ्जमा कहाँ के घटना भएको छ? उहाँले कुन घटना भन्दै हुनुहुन्छ? होइन, वीरगञ्जमा कहाँ घटना भएको छ?
यो भर्खर जो तोडफोड गर्नुभयो, जो तोडफोड भयो नि, त्यो तोडफोड होइन
वीरगञ्जमा कहाँ घटना भएको छ? साथी यहाँ आउँदाखेरि जानकारी लिएर आउनु पर्दैन, जथाभावी जे मन लाग्यो त्यही बोल्ने। कहाँ वीरगञ्जमा घटना भएको छ?
नै, उहाँको सांसदले जो तोडफोड गर्नुभयो
उहाँको सांसद कहाँ गरेको छ?
जनकपुरमा
के तोडफोड गरेको छ? खै त तोडफोड गरेको?
जनकपुरमा जो उहाँको सांसदले जनकपुरमा जे गर्नुभयो त्यो उहाँलाई केही अपराध, त्यो अपराध होइन।
कहाँ तोडफोडको छ? तोडफोड देखाउनु पर्यो नि। तोडफोडै गरेको छैन, कहाँको तोडफोड? जो जहाँ तोडफोडै भएको छैन नि।
त्यो त भिडियो हेर्नु होला न, त्यो त भिडियो हेर्नु होला न।
त्यसैले भन्छु यहाँ पक्षपात छ के, यहाँ पक्षपात छ। प्रचण्डले चाहिँ गणतन्त्रको नाममा, संहिताको नाममा मान्छे मराए र चाहिँ अन्तरिम संविधान बन्दाखेरि संहिता छोडिदिए, स्वायत्तता छोडिदिए। त्यसको लागि हामीले आन्दोलन गरेर यो देशमा स्थापित गराउनु पर्ने।
तर संहिता तपाईँले मात्रै ल्याए होइन है केशवजी, त्यसको दाबी गर्न तपाईँलाई सुहाउँदैन।
सबैले ल्याए होला, तर हाम्रो कारणले यो संविधानमा सुन्नुहोस्, सुहाउँछ किन सुहाउँदैन?
दलिल तपाईँ प्रस्तुत गर्नुहोस् न।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ। अन्तरिम संविधान गरेन त, अन्तरिम संविधान 63 साल माघ 1 गते लागू हुँदाखेरि खोइ त संहिता, खोइ त स्वायत्तता?
काङ्ग्रेस कम्युनिस्ट नभएको भए हाम्रो देशमा संहिता आउँथ्यो।
हामीले लडेर त्यो स्थापित गरेको हो। यही देशमा प्रमाण छ नि, कुरै भन्नु पर्दैन नि।
तर तपाईँका नेताहरू सबै अब सुख विलासी जीवन बिताइरहेछन्।
कोही विलासी जीवनमा छैन, सबै सङ्घर्षमा छन्। अनि केपी ओलीजी त्यही 62 63को आन्दोलन भइरहँदाखेरि यो गणतन्त्र भन्या त बैलगाडा चढेर अमेरिका जाने भन्या होइन, अनि गणतन्त्र ल्याएको हो उनले। गणतन्त्रको विरोधमा वकालत गर्ने मान्छेहरू गणतन्त्र नेपाल स्थापित भइसकेपछि प्रधानमन्त्री बन्न जाने कुन
ठ्याक्कै अब तपाईँ भन्नुहोस्।
नै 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 उहाँलाई नै नै उहाँहरूलाई के लागेको छ भने यो सबै सारा कुरा राजपाको कारणले आयो, यो अरू कसैले काहीँ केही गरेका छैनन्।
नैतिकताले? उहाँहरूले केही गरेकै छैनन् भन्या
त्यो त जनताले गत निर्वाचनमा भने कि यो देश कसले गर्दा परिवर्तन भयो र कसले यो देशलाई विकसित र समृद्ध बनाउन सक्छ भन्ने त गत निर्वाचनको मत परिणामलाई हेरौँ न।
देखिसक्यो नि।
अब अर्को निर्वाचन आउँछ, राजपा यी सबै एजेन्डा लिएर जनताको बिचमा जाओस् न, राजपा जाओस् न, तर उहाँहरूका सांसदहरूले जे गरिरहेका छन् यसरी जनताले विश्वास गर्दैनन्।
आज 2 वर्ष भइसक्दा, आज 2 वर्ष भइसक्दा म भन्दैछु, आज 2 वर्ष भइसक्दा देशमा कहाँ के भएको छ? आज 2 वर्ष
Thank you so much, thank you so much, thank you so much, thank you so
हस् हस्
बित्दा देशमा के
much.
हस्,
कार्यक्रम सक्यो।
भएको छ भन्नुहोस् न।
Thank you so much, thank you so much.
धन्यवाद। हस्
किन thank you यति छिटो?
हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस्, धन्यवाद।